शिवाय नमः। शिवजीको मन्त्र जप्ने हुँदा साँझ हिँड्दा व्रत गर्दा श्रावण महिनाको सोमबारमा मेरो हरि व्रत बसेको। सबभन्दा ठुलो महाराज श्रावण महिनाको सोमबारको व्रत हो। भगवान शिवजीलाई बत्ती दान गर्ने, दियो दान गर्ने, भगवान शङ्करलाई धप्राको फुल चढाउने, बेलपत्र चढाउने, शिवजीमा गाईको दुध चढाएर मेरो राजा पूजा गरेको। अब नसक्ने आमाले गर्न पर्दैन होला, सक्ने मात्रै गरे हुन्छ। यस्तो श्रावण महिनाको सोमबारमा व्रत भएर जन्म जन्मान्तरमा मनले वचनले कर्मले गरेको पापलाई मेरो हरि कटाउनेछ।
गर्दै लाँदा मेरो हरि निभाइदिनु हो। यसरी भगवान शङ्करले पुराण कथा वाचन गर्दै गर्दै लाँदा एकछिन त पार्वती हजुर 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 भन्दै थिए, एकछिन पछि भुसुक्कै निदाइहाल्यो नि। यस्तो प्रकारबाट पुराण सुन्दा के हुन्छ रे महाराज? पुराण सुन्दा बोल्ने मान्छे भन्दा निदाउने मान्छे जाति। बोल्नेहरू सुन्न पाउनु कसैले, निदाए सबै सुन्न पाउँछ। यस्तो प्रकारबाट पार्वती देवीलाई मेरो राजा निन्द्रा परेछ। निन्द्रा परेछ। हरे हरे निन्द्रा परेछ। हे नारायण हरे हरे निन्द्रा परेछ। अब भगवान्ले बताउँदै जाँदा जाँदा यसो हेरेर त पार्वती त भुसुक्कै निदाएर घुर्न पो थाल्यो।